हे गाइस, नमस्ते, welcome back to my channel Bijay Rajita ब्लगमा स्वागत छ तपाईहरुलाई। कस्तो हुनुहुन्छ तपाईहरु? आशा गर्दैछु कि सन्चै हुनुहुन्छ। म पनि सन्चै छु, तपाईहरुको माया प्रेमले गर्दा म पनि सन्चै छु। आज म जाँदैछु चौधरी स्टाइलमा पकौडा बनाउन। तपाईहरु पनि भिडियो पुरा हेर्नु, लास्टसम्म हेर्नु, कस्तो लाग्छ कमेन्ट गर्नु अनि तपाईहरु पनि एकचोटि ट्राई गर्नु, पकाएर खानु, धेरै मिठो हुन्छ कि क्रिस्पी पनि हुन्छ, धेरै मिठो हुन्छ। एकचोटि ट्राई गर्नु, एकचोटि खायो भने त फेरि कहिले खाम कहिले खाम जस्तो लाग्छ। मेरो कुकिङ च्यानल होइन कि ब्लगिङ च्यानल हो, म ब्लग बनाउँछु। मैले बनाएको पकौडा धेरैजनाले सोध्नुहुन्छ कसरी बनाछ भनेर, त्यही भएर म यो भिडियो बनाइरहेको छु। केही नेगेटिभ नसोच्नु होला। पहिला चामल र दाल भिजाएर राख्नुपर्छ के, मैले भिजाएर राखिसकेको छु। अब जाम रेसिपीतर्फ।
एक कचौरा चामल, आधी कचौरा दाल 3-4 घन्टा अगाडि भिजाएर राख्नु। भिजाएपछि यस्तो हुन्छ। त्यसपछि लसुन केलाउनु, अदुवा छ भने अदुवा केलाएर हाल्नु अनि मिक्सचर जारमा घेर्र गरेर पिन्नु। मिक्सचर छैन भने सिलौटामा नि हुन्छ, थोरै थोरै गरेर पिन्नु, झन् राम्रो हुन्छ सिलौटामा।
तपाईको
घरमा बच्चा छैन भने हरियो खुर्सानी 3-4 वटा हालेर पिन्नु। अनि यस्तै गरेर सबै थोक काटेर रेडी पार्नु। काटेर धोएर मैले रेडी पारिसकेको छु। अनि पिनिसकेपछि पिठो निकाल्नु एउटा कचौरामा।
कतिको ठिक्क छ अलिअलि पानी हाल्दै जानु। अलिअलि पानी हालेर अनि मिडियम बनाउनु, धेरै थिक्क नगर्नु, धेरै पातलो नि नगर्नु, धेरै थिक्क नि नगर्नु।
एक चुटकी खाने सोडा नि हाल्नु। भन्छ नि, एक चुटकी सिन्दुरको किमत तुम क्या जानोगे रमेश बाबु, त्यस्तै हो कि एक चुटकी खाने सोडाले धेरै क्रिस्पी बनाउँछ। स्वादअनुसार नुन हाल्नु, बेसार हाल्नु, जिरा धनियाँको धुलो हाल्नु, खुर्सानीको धुलो हाल्नु, अनि ज्वानो छ भने ज्वानो नि हाल्नु, धनियाँको पात छ भने धनियाँको पात हाल्नु। सबै थोक हालिसकेपछि अनि मिक्स गर्नु, हातले मिक्स गर्नु। कतिको ठिक्क चाहिन्छ म अहिले भन्छु। अनि यतिको ठिक भए हुन्छ, यतिको ठिक्क भए हुन्छ।
धेरै बाक्लो पिठो छ भने अलिअलि पानी हाल्नु। मेरो ठिक्कको छ, यतिको ठिक्क भयो, मेरो पिठो रेडी भयो। त्यसपछि के गर्ने,
ग्यास बाल्ने, कराई बसाल्ने, त्यसमा तेल हाल्ने। तेल तातिसकेपछि त्यसपछि त्यो फर्सीको पात हो के, कलिलो कलिलो पात, फर्सीको पात, फर्सीको फुल, लौका, भेन्टा, काउली सबैको पाक्छ के। अनि फर्सीको पात यस्तो कलिलो कलिलो पात लिनु अनि यस्तै फोल्ड गरेर राख्नु के, हातमा जम्मा गरेर फोल्ड गर्दै जानु, हातमा जम्मा गर्दै जानु, यस्तै फोल्ड गर्दै जानु। भित्र नलाउनु, भित्र लायो भने राम्रै हुँदैन, क्रिस्पी हुँदैन, थेपेच्चा हुन्छ, थेचेप्पा हुन्छ। त्यही भएर यस्तै फोल्ड गर्नु अनि माथि माथि मात्र पिठो लाउनु। म जसरी लाउँछु त्यस्तै माथि माथि लाउनु अनि त्यो तेलमा डिप्प फ्राई गर्नु। यस्तै फोल्ड गरेर जम्मा गर्नु हातमा अनि कति आँटिन्छ कराईमा।
फोल्ड भइसकेपछि अलिअलि प्रेस गरिदिनु, प्रेस गरेन भने त्यो सबै फुस्किन्छ। त्यस्तै प्रेस गर्नु, म गरिरहेको छु त्यस्तै प्रेस गर्नु अनि एउटा एउटा यस्तै हाल्दै जानु, एउटा एउटा यस्तै भित्र नलाउनु पिठो, बाहिर बाहिर मात्र लाउनु पिठो। अनि यस्तै एउटा एउटा हाल्दै जानु। अब कति आँट्छ अटाउनु अनि उल्टाइ पल्टाइ गरेर पकाउनु।
म पकाइरहेको छु त्यस्तै उल्टाइ पल्टाइ गरेर तपाईहरू पनि पकाउनु। अनि येलो हुन्छ, येलोबाट अलिअलि रेड हुन्छ अनि निकाल्नु पर्छ, नत्र डढ्छ, डढ्यो भने राम्रो हुँदैन, तितो तितो हुन्छ। त्यही भएर अलिअलि रेड भएपछि निकाल्नु। मेरो हस्बेन्डलाई धेरै मनपर्छ के यो पकौडा। मेरो हस्बेन्डले भन्नुहुन्छ तिमी पकाउँदै जाऊ म खाँदै जान्छु, को जित्छ भनेर शर्त लाग्छ। त्यो दिन मेरो घरमा त हामी दुइटै बुढाबुढीको को जित्छ भनेर खेल हुन्छ। पाकिसक्यो गाइज, म निकाल्न जाँदैछु। हेर्नु त भाँडोमा हाल्दाखेरि कति क्रिस्पी बन्या छ, कति जोडले आवाज आउँछ। भाँडोमा हाल्दाखेरि तपाईहरूलाई आफै थाहा हुन्छ। यो आवाज सुनेर तपाईहरूलाई थाहा भइसक्यो होला कि
क्रिस्पी छ, कति आवाज आइरहेछ भाँडोमा हाल्दाखेरि।
यस्तै यो लौका हो गाइज, लौका न धेरै बाक्लो काट्नु न धेरै पातलो काट्नु, ठिक्क ठिक्कको काट्नु। सबै थोकको पाक्छ गाइज। लौका भयो, लौकाको नि पाक्छ, भेन्टाको नि पाक्छ, काउलीको नि पाक्छ।
पातको त झन् राम्रो हुन्छ, क्र्याङ क्र्याङ मिठो पनि हुन्छ। बन्दाको नि पाक्छ, प्याजको नि पाक्छ, तर बन्दा प्याज पकाउनु भयो भने त्यो पिठो अलिअलि बाँच्छ नि, लास्टमा पकाउनु। लास्टमा पकाउँदाखेरि बन्दा धेरै हुन्छ तर थोरै पिठो लाग्छ नि त्यसमा, त्यही भएर पिठो लास्ट बाँच्यो भने त्यसैमा पकाउनु। अनि कम भयो भने गेहुँको पिठो नि मिसाउँदा हुन्छ। गेहुँको पिठो मिसायो भने मसला पनि त कम भइहाल्छ नि लास्टमा हैन। अनि मसला पनि नि अलिअलि हाल्नु, नुन, बेसार, धुलो खुर्सानी, जिरा धनियाँको धुलो हाल्नु, त्यसपछि पकाउनु।
अनि।
प्याजको नि यस्तै पाक्छ, मिठो हुन्छ। पाकेर रेडी भइसक्यो गाइज, आउनु खान, बाँडेर खानुपर्छ। बाँडेर यति मात्र बाँचेछ, आउनु तपाईहरू पनि खान आउनु। अब माथि दिए, दिदीलाई दिए, माथि घर पेटियामा हुनुहुन्छ, आमालाई नि दिए। अब यति हामी खाने, बुढाबुढी, मेरो बच्चाहरू। एकचोटि पकाएर खानु, लास्ट मिठो हुन्छ।
पुरै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु। अब नेक्स्ट ब्लगमा केही नयाँ लिएर आउने छु। अब नेक्स्ट ब्लगमा भेटौँला। हस् त, धन्यवाद।